आज चाहिँ म यो कोरोनाको जुन दोस्रो लहर चलिरहेको छ, यो सम्बन्धी जति पनि गाउँटोलमा परिवारमा अलिकति भ्रम छ, यो भ्रमलाई अलिकति म चाहिँ खुलाउन चाहन्छु कि तपाईँहरू यसो नगरिदिनु होला, जो कोहीले पनि ध्यान दिएर सुन्नुहोला। म यसरी यो कोरोनालाई प्रस्ट्याउन चाहन्छु र वास्तविक कुरा पनि यही हो। अहिले विश्वमा लगभग कोरोनाले खाइसकेको छ, पहिलो सिजनमै खाइसकेको, यो दोस्रो सिजन चलिरहेको छ। दोस्रो सिजन चलिरहँदाखेरि विशेष गरी अहिले मलेसियामा धेरै गाह्रो भइरहेको छ र इन्डियामा अनि त्यस्तै गरी नेपालमा पनि निकै गाह्रो भएको अवस्था हो। यसरी भइबस्दाखेरि हाम्रो नेपालमा चाहिँ कतिपय गाउँघरमा कस्तो छ भन्दाखेरि अलिकति भ्रम छ कि परिवारको एकजना सदस्यलाई कोरोना भयो भन्दैमा अर्को सदस्यले उसलाई चाहिँ हेर्नै नहेर्ने, वास्तै नगर्ने, अब यो कोरोना उसलाई लागिसक्यो, अब हामीलाई पनि लाग्छ, अब हामीलाई पनि लाग्छ होला, सर्छ होला, यदि कोरोना सर्यो भने हामी पनि अब हामीलाई पनि गाह्रो हुन्छ होला भन्ने त्यो जुन एउटा त्यो किसिमको नेगेटिभ सोचले चाहिँ धेरै मान्छेको ज्यान पनि गइरहेको छ र धेरै मान्छेलाई एकदमै एउटा मानसिक चाहिँ एउटा के भन्नु रोग जस्तै पनि भएको छ। वास्तवमा यो गर्नु राम्रो होइन। हेर्नुहोस् है, तपाईँहरू अहिले यो मेरो भिडियो हेरिराख्नु भएको छ भने वास्तवमा कोरोना भनेको यो हिसाबले हेर्नुहोस् कि हो, कोरोना एउटा खतरनाक रोग नै हो, योबाट सर्यो भने अलिकति समस्यै हुन्छ। तर त्यो सर्नुभन्दा अगाडि हामीले कमसेकम तपाईँको परिवारको सदस्य एकजना बिरामी छ भने उसलाई एउटा हौसला दिनुहोस्, सान्त्वना दिनुहोस्, किनकि तपाईँको पनि उसकै जस्तो शरीर हो कि भोलिको दिनमा तपाईँलाई पनि त्यो कोरोना सर्न सक्छ, किनकि तपाईँको त त्यो सुनको शरीर त होइन, तपाईँको त त्यो उसको भन्दा फरक शरीर त छैन, उसको पनि त्यही मासुबाट बनेको शरीर र हजुरको पनि त्यही मासुबाट बनेको शरीर, शरीरभित्र त हजुरको पनि रगतै छ, उहाँको पनि रगतै हुन्छ। त्यसले गर्दाखेरि भोलिको दिनमा तपाईँलाई त्यो कोरोना लाग्यो भने उहाँ ठिक हुनुहुन्छ, अनि त्यो ठिक भइसके पछाडि उहाँले पनि मलाई त पहिल्यै कोरोना लागिसकेको छ, दोस्रो कोरोना फेरि लाग्ने सम्भावना हुन्छ, म पनि उसको छेउमा जाँदिनँ बुई भनेर भनिदियो भने हजुरलाई कस्तो लाग्छ होला? एकचोटि भन्नुहोस् त, हजुरलाई कस्तो लाग्छ? हो, त्यसले गर्दाखेरि हामी हाम्रो समाजमा, हामी हाम्रो गाउँ घर टोल छरछिमेक जसलाई कोरोना लागे पनि उसलाई हामीले सेफ्टीसहित उसलाई एक ठाउँमा एउटा कोठामा राख्ने, सुरक्षित होम क्वारेन्टाइन होइन, अनि उसलाई पोसिलो खानेकुरादेखि लिएर विभिन्न कुराहरू उसलाई सेफ्टीसहित दिने है। अनि सेफ्टीसहित दिइसके पछाडि तपाईँलाई त्यो कोरोना सर्दैन। तर यो कुरा याद गर्नुहोस् कि विश्वमा फैलिएको यो एउटा भाइरस हो, कुनै न कुनै दिन त पक्कै पनि लाग्न सक्छ। यसमा मलाई लाग्दैन भनेर ढुक्क चाहिँ नआउनुहोस्। तर पनि समाजलाई लाग्यो भन्दैमा, समाजको एउटा सदस्यलाई लाग्यो भन्दैमा, परिवारको एउटा सदस्यलाई लाग्यो भन्दैमा तपाईँ छिछि दूर दूर गरेर त्यस्तो नेगेटिभ सोच विचारले चाहिँ कहिले पनि अगाडि नबढ्नुहोला, मेरो आग्रह छ। कोरोना लागिहाले पनि मास्क लगाउनुहोस्, अनि कुनै पनि ठाउँमा हातले टच गर्नुभयो भने त्यसलाई बराबर साबुन पानी लगाएर सेनिटाइजर गर्नुहोस्। त्यस पछाडि मास्क नाक र मुख एकदम मजाले छोप्नुहोस्, सुगर सफाइ रहनुहोस्। त्यति गरेपछि पनि तपाईँलाई लाग्यो भने पनि, लागिहाल्यो भने पनि त्यत्रो टेन्सन नआत्तिँदा हुन्छ। कोरोना एक हिसाबले सोच्दाखेरि केही पनि होइन भन्दै यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि कोरोना नलागेकोहरूलाई पनि एउटा पोजिटिभ सोच आओस्। हवस् त, सेवारो, नमस्ते।